प्रधानमन्त्री केपी शर्मा ओली सांघाई सहयोग संगठन शिखर सम्मेलनमा सहभागी हुन भदौ 14 गते शनिबार चीनको तियानजिन जाने तय भएको छ। यो भ्रमणका प्रमुख गतिविधिहरू परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिबाट सार्वजनिक गरिएको छ। भदौ 14 गते चीन प्रस्थान गर्ने ओली 16 गते संगठन शिखर सम्मेलनमा भाग लिनेछन् र सोही दिन विभिन्न देशका नेतासँग भेटवार्ता गर्नेछन्। 17 गते बेइजिङमा चीनका उपराष्ट्रपति हान झोङसँग औपचारिक भेटवार्ता गर्न ओलीले समय निर्धारण गरेका छन्। भदौ 18 गते स्वदेश फर्कनेछन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा पत्नी राधिका शाक्य, शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे, कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, एमाले सांसद छविलाल विश्वकर्माका साथै उच्च पदस्थ सरकारी अधिकारीहरू पनि सहभागी हुनेछन्। यो भ्रमणका क्रममा लिपुलेखका सम्बन्धमा चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीसँग कुरा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले जनाएका छन्। उनले यस विषयमा राष्ट्रिय सहमति जुटाएर लिपुलेख मामिलामा भारत र चीनसँग प्रष्ट कुरा राख्ने बताएका छन्। प्रधानमन्त्री ओलीले राष्ट्रिय सहमतिसँगै संसदको समेत विश्वास समेत लिएर लिपुलेख मामिलामा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय मोदीसँग प्रष्ट कुरा राख्ने बताएका हुन्। एमाले काठमाडौँ जिल्लाका अगुवा नेताहरूसँग बालुवाटार भेटमा ओलीले लिपुलेख, लिम्पियाधुरा र कालापानी मुद्दामा दुवै देशका नेतासँग बलियो कुरा राख्ने बताएको भेटमा सहभागी एमाले केन्द्रीय सदस्य सुरेन्द्र मानन्धरले जानकारी दिए। नेताहरूले प्रधानमन्त्रीसँग भारत र चीन भ्रमणका क्रममा लिपुलेखका सम्बन्धमा बुझिने र मनन गर्न सकिने गरी कुरा राख्न आग्रह गरेका छन्। भेटपछि उनले भने 14 गते संसदमा कुरा राख्ने र संसदको समेत विश्वास लिएर दुवै देशका नेतासँग बलियो कुरा राख्ने बताउनु भएको छ। चीनको तियानजिन सहरमा आइतबार र सोमबार एससीओ र एससीओ प्लसको शिखर सम्मेलन आयोजना हुँदैछ। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा प्रधानमन्त्री ओली त्यसतर्फ जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्रले बुधबार सार्वजनिक गरेको चीन भ्रमणको कार्यतालिकामा प्रधानमन्त्री ओलीको तियानजिन सहरमा चिनिया राष्ट्रपति सी जिनपिङसँग र बेइजिङमा उपराष्ट्रपति हान झोङसँग भेटवार्ता तय भएको छ। प्रधानमन्त्री ओलीले सोमबार तियानजिनमा एससीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। परराष्ट्रको विज्ञप्तिमा भनिएको छ, शिखर सम्मेलनको अवसरमा सहभागी अन्य राष्ट्र प्रमुखहरूसँग पनि प्रधानमन्त्री ओलीले भेटवार्ता गर्नुहुनेछ। शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली नेता किम जोङ उन लगायत सहभागी हुने कार्यक्रम छ। शिखर सम्मेलनकै क्रममा प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीच पनि भेटवार्ताको तयारी छ। मंगलबार प्रधानमन्त्री ओलीले बेइजिङमा चीनका उपराष्ट्रपति हान झेङसँग भेटवार्ता गर्नेछन्। नेपालले चीनका 4 सामुद्रिक बन्दरगाहमा पहुँच पाएको मध्ये एउटा तियानजिन पनि हो। दुई देशबीच पारवहन तथा यातायातका सम्झौता अनुसार तियानजिन, तियानयुङ, झानजियाङ र सेन्जेन बन्दरगाह नेपालले उपयोग गर्न पाउनेछ। यसबीच लासा स्थित नेपाली महावाणिज्य दूतावासका महावाणिज्य दूत लक्ष्मी प्रसाद निरौलाले चीनको सियाङ तिब्बत स्वायत्त क्षेत्रका वैदेशिक मामिला कार्यालयका महानिर्देशक पाओ तिङसँग लिपुलेखका बारेमा भएको पछिल्लो भारत चीन सहमतिप्रति बुधबार चासो जनाएका छन्। नेपाली महावाणिज्य दूतावासमा भएको भेटमा आफूले नेपालको चासो व्यक्त गरेको र महानिर्देशक पाओले उक्त चासो विदेश मन्त्रालयमा पठाइदिने जवाफ दिएको महावाणिज्य दूत निरौलाले बताए। हालसालै चीन र भारतबीच लिपुलेख नाका सञ्चालनका सन्दर्भमा भएको सहमतिमा मैले चासो व्यक्त गरे। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूमि भएको स्पष्ट पारे। नेपाल र चीन दुवै राष्ट्रले हालसम्म एक आपसको सार्वभौम सत्ताको सम्मान गरिरहेको परिप्रेक्ष्यमा सोही अनुसार व्यवस्थापनका लागि मैले अनुरोध पनि गरे, महावाणिज्य दूत निरौलाले भने। महानिर्देशक तिङले नेपालको चासो तत्कालै विदेश मन्त्रालय पठाइदिनेछु भन्ने जवाफ दिनुभयो। महावाणिज्य दूत निरौलाले भेटमा आफूले लेन्दे खोलामा गएको बाढीका कारण बगाएको नेपाल चीन मैत्री पुल तीव्र रूपमा निर्माण गर्न तथा पुल नबनुन्जेल ह्युम पाइप राखेर अस्थायी रूपमा भए तापनि सडक सञ्चालन गर्न र त्यहाँ गोदाममा रहेका सामान नेपाल लैजान सहजीकरणका लागि अनुरोध गरेको बताए।